ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन।
तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, अबको खेती के हो?
के पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
गोर्खा मिडिया हो। फेरि
सभापतिले त के छ भन्दा त्यो प्रमाणहरू भेट्यो भने राजनीति छोडिदिन्छुसम्म भने हो भने क्या।
गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनुहोला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो।
सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने? कसले भने?
छानबिन समितिले।
अनि के खोज्या त?
लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त।
आफू सिसाको घरमा बसेको छ, हामीलाई ढुङ्गा हान्नु पर्दैन भने क्या, हाम्रो त माटोको घर हो, फरक पर्दैन। उहाँहरूको त सिसाको घर छ भने क्या त्यहाँ अहिले उहाँहरूको काण्ड निस्किहाल्यो नि त त्यहाँ। एउटालाई टोक्ने बौला कुकुरले अर्कोलाई पनि टोक्छ भने उहाँहरूलाई पर्यो त।
दुईटा चरणमा दुईटा कोणबाट हेर्नुपर्छ भनेर व्याख्या गर्छु है त। पहिलो कुरा चाहिँ सबैभन्दा पहिला यो मुद्दा संसदमा अब छानबिन गर्नुपर्छ, छानबिन हुनुपर्छ भन्ने कोणबाट उठ्दै गर्दाखेरि पनि मैले त्यति बेलामा भनेको कुरा के थियो भने संसदले न्याय निरूपण गर्ने काम गर्ने हो कि होइन भनेर पहिला मैले सांसदको काम कर्तव्य अधिकारभित्र त्यो टिओआर पर्छ कि पर्दैन भनेर त्यति बेला पनि भनेको थिएँ। हाम्रो पार्टीले सकभर यो संसदीय छानबिन समितिले गर्ने कुरो होइन, यो चाहिँ अदालतको चाहिँ क्षेत्राधिकार हो। उहाँले यदि केही गलत गरेको छ भनेदेखि सही र गलत चाहिँ छुट्याउने, यसको प्रमाणहरू हेर्ने, यसलाई चाहिँ उहाँले यदि गलतै गरेको हो भनेदेखि त्यो प्रमाणित गर्ने अथवा चाहिँ उहाँले दोषी हो निर्दोष हो भन्ने कुराको प्रमाणित गर्ने ठाउँ भनेको चाहिँ अदालत हो। बरु चाहिँ त्यो प्रक्रियाबाट जाँदा ठिक हुन्छ, संसदको क्षेत्राधिकार न्याय निरूपण गर्ने होइन भनेर संसदमा यो विषय प्रवेश नगराउँ, सकभर चाहिँ छानबिन समिति लिएर आउनु हुँदैन भनेर भनेको। तर त्यति बेला के भयो तत्कालीन अवस्थामा भने सबै दलका नेतृत्वहरूले यो राजनीतिक विषय भयो। अब सकभर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ सहकारीको ठगीमा मुछिएको रहेछ भनेदेखि त पार्टीगत हिसाबले अन्य पार्टीहरूलाई सहज पनि भयो, हुने पनि भयो। त्यस कारणले उहाँहरूले के भन्नुभयो भने होइन, संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। त्यहाँबाट उहाँहरू पछाडि हट्दै नहट्ने स्थिति आइसके पछाडि ल त संसदीय छानबिन समिति पनि बनाउनुहोस् भनेर भनेको। तर संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो। तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनुहोला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यस कारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भइयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो।
रकम हिनामिना गर्नेमा दोषी ठहर हुनुभयो र उहाँ हुनु भएन नि, सहकारीबाट लिनु क्लिन चिट।
यसमा क्लिन चिट पाउनुभयो,
बाँकी रह्यो गोर्खा मिडियाको कुरा छ त्यहाँ, योभन्दा बाहेक त केही होइन। सहकारीको अपचलन जुन यत्रा महिना लगाएर 2 महिना त सदन अवरुद्ध गरेर के भनिया थियो
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो रहेछ, अनि बुझिसक्नु भएको छ त।
क्लिन चिटको विषयमा चाहिँ नि, क्लिन चिटको विषयमा जस्तो गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी
अनि त्यही बाबा ए फेरि तपाईँ पढ्दा पनि पढे छैन भन्ने प्रश्नकर्ता यस्तो हुँदैन।
सारांश त आएको छ नि त।
पर्खिनुहोस्, होइन एकछिन पर्खिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई पहिलो प्रश्न टुङ्ग्याउन दिनुहोस्, पहिलो प्रश्नको उत्तर टुङ्ग्याउन दिनुहोस्। भनिया के थियो तपाईँलाई नि सोधे, सहकारीबाट रकम अपचलन गर्नु भएको छैन भनेर कसले भने?
सहकारी ठग
कसले भने?
छानबिन समितिले
अनि के खोज्या त?
होइन, सारांशमा त फेरि भनिएको छ नि त गोर्खा मिडिया नेटवर्कको।
हे तेरिका फेरि बङ्ग्याउने, उही बङ्ग्याउने 6 महिना झैँ, 6 महिना जसै गरी बङ्ग्याउने।
होइन, यो त प्रश्न हाम्रो होइन नि त, समितिको सभापतिको हो नि त।
त्यही प्रश्नको उत्तर, ए त्यही समितिको उत्तर तपाईँलाई भने फेरि सोधौँ तपाईँलाई के भनिएको थियो? ल 3 चोटि भन्ने, ल ल फेरि भन्ने। ए अनि हो रहेछ त, होइन हो रहेछ त, हो, तर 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 र अब गोर्खा मिडिया सुन्नु सुन्नु, खेत अबको खेती के हो?
सहकारी ठग भनिएको थियो, तर सहकारी ठग होइन, तर सहकारी ठगकै पैसाले चलेको टेलिभिजनको प्रबन्ध निर्देशक त हो नि त।
गोर्खा मिडिया हो फेरि भन्न खोज्ने, त्यतापट्टि लैजान खोज्ने हो। त्यो सहकारीबाट रकम हिनामिना गरिया छ, प्रत्यक्ष संलग्न छ भनिएको चिज समिति बोल्यो बोल्यो बोल्यो, चाल पाउनु भएको सबैले
होइन, बोलेन। मेरो प्रश्न मात्रै यही हो, सारांशमा सोधिएको
होइन? मेरो प्रश्न हे तेरिका तपाईँको प्रश्नै भएन। मैले गरेको चिज मैले प्रतिप्रश्न गर्न खोजेको छैन, प्रश्नबाट भाग्न खोजेको छैन, गोलटोलको उत्तर दिन खोजेको छैन, सिधा सिधा कुरा गर्न खोजे, बुझ्नुभयो नि? समितिले के भन्यो? सहकारीको रकम अपचलनमा संलग्नता छैन भनेर त भन्यो, भन्यो नि त, सक्यो कथा।
छैन।
ल अब अर्को प्रश्न गर्नु, अब त्यो आइरहन्छ आइरहन्छ, त्यो पनि चिरिन्छ यसै गरी।
गोर्खा मिडिया नेटवर्कमा गरिएको कुरा
ल अरू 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 के छ?
भोलि त्यही प्रतिवेदन अन्तर्गत।
अब माथि यो आजको राष्ट्रिय भेलामा आउँ, यो सकिसक्यो।
ल ठिक छ, भेलाको बारेमा भनिदिनुहोस् ल।
ल राष्ट्रिय, ल भन्नुहोस्, यो उत्साह जुन उत्साहपूर्वक सहभागी देशबाट र प्रवासबाट पनि सहभागी सबै प्रतिनिधिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। रासोपाको क्रेज घट्यो, रासोपा सकियो, यो खालको जुन शैली अपनाइएको थियो, आज म सबैलाई आह्वान गर्न चाहन्छु, ती भन्ने साथीहरू एकचोटि यो प्रज्ञा भवन वरिपरि आइदिनु होला। यहाँ आएका साथीहरू प्रतिनिधि साथीहरू हो है, रासोपाको शक्ति प्रदर्शन होइन, जम्मा प्रतिनिधि मात्रै हो देशबाट। आम रासोपाप्रति आस्था, विश्वास, भरोसा भएको त्यहाँ भुइँबाट पठाउनु भएको प्रतिनिधि हो भनेको। प्रतिनिधिको सन्दर्भमा अफवाह फैलाइएको थियो, प्रतिनिधि नै आउँदैनन् के भनिएको थियो। आज हामीले अपेक्षा र हामीले बनाएको योजनाभन्दा लगभग डबल प्रतिनिधिहरू आउनु भएको छ। यो राष्ट्रिय भेलाले हाम्रो आगामी महाधिवेशनको लागि प्रष्ट मार्गचित्र प्रदान गर्नेछ। यो राष्ट्रिय भेलाले नीतिका सन्दर्भमा नीति छैन के, त्यो पनि त सेक्या सेकै गरिराखेको थियो, स्पष्ट नीतिहरू तय गर्दैछ। यो राष्ट्रिय भेलाले सातै प्रदेशको राजनीतिक प्रतिवेदनको अपनत्व लिँदैछ। त्यो अपनत्व पार्टी सभापतिले सहितको पार्टी सभापतिले आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। यो राष्ट्रिय भेलाले आम रासोपा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा उत्साह थपेको छ। यो उत्साह कायम राख्न पर्नेछ। हामीले पटक पटक धेरै पटक भनेको चिज के छ भने यो निलो क्रान्ति, भद्र क्रान्ति, शान्ति, एकदम शान्तपूर्ण विद्रोह, शान्तपूर्ण युवाको हस्तक्षेप सहितको विद्रोह, यो विद्रोहको एउटा स्वरूप देखाउने भनेको 84मा हो। त्यहाँ बकाइदाको हतियार आम नागरिकसँग छ। त्यो हतियार चलाउनको लागि जम्मा 1 मिनट लाग्छ। मतपत्र च्याट्ट समात्यो, बुथमा ट्याक्क गयो, ठ्याक्क मत गर्यो, जम्मा 1 मिनट लाग्छ। यत्रा 34 वर्षको यो व्यथितिको अन्त्य गर्ने त्यो हतियार आम नागरिकको हातमा छ। त्यो पड्काउनका लागि 1 मिनट लाग्छ। 84मा त्यो हतियार मजासँग निखार ल्याउँदैछन् देशभरिका आम नागरिकले र यो 34 वर्ष रजगज गर्न पल्केका छन् नि यिनीहरूलाई त्यो हतियार, त्यो 1 मिनटको हतियारले काम गर्दैछ। त्यही हतियार तिखार्ने सन्दर्भमा देशभरिबाट रासोपाका यी हाम्रा प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूले अब यो 3 वर्षको बिचमा, 3 वर्षको बिचका अभियानहरू र पार्टी निर्माण, सङ्गठन निर्माणमा सशक्त रूपमा लाग्नुहुनेछ। नयाँ एउटा माहौल सिर्जना भएको छ। धन्यवाद।
हाम्रो सभापतिले के भन्नुभयो भन्दा सजाय भोग्नै तयार छु भनेर भनिसक्नु भएको छ। तर अरू धेरै मुद्दाहरू छन्। संसदमा अत्यावश्यक 40वटा विधेयकहरू पास गर्नुपर्ने छ, होइन? प्रदेशका अधिकारहरूका कुराहरू छ, त्यतातिर हाम्रो बहस कहिले पनि गएन क्या। तपाईँले यसो याद गर्नु, पछिल्लो क्रममा संसदको गरिमा नै घट्या जस्तो, आम नागरिकलाई त्यो संसदै हेर्न मलाई त्यो जस्तो तिक्त जस्तो, किन दोषारोपण? नेपाली समाजले त सम्भावना खोज्या हो नि त।
अझै पनि यो दोषारोपण सकिएको छैन, किनकि प्रतिवेदन आइसकेको छ, सभापति लामिछाने चाहिँ प्रष्ट रूपमा जोडिनु भएको छैन भनेर भनिसकिएको छ। यद्यपि केही मुद्दाहरूलाई चाहिँ लिएर अझै पनि सभापति लामिछानेले चाहिँ आफूलाई निर्दोष छु भन्दै हिँड्न मिल्दैन भनेर पनि केही नेताहरूले भनिरहेको अवस्था छ। यहाँहरूको विषयमा पनि तपाईँले सुन्नुभयो होला, हिजो संसदमा पनि यो कुराहरू उठेको थियो। यसलाई कसरी लिनुभएको छ? के अब यो त्यो प्रतिवेदनले भनिसके पश्चात पनि अझै पनि शङ्का उपशङ्का गरिराख्नुपर्ने ठाउँहरू छ, कतै हुलुपसोल्सहरू छन्?
उहाँहरूले छानबिन समिति माग्नु भयो, ठिक, यहाँसम्म त जनताले जगजाहेर कुरा हो नि त, पाउनु भयो। आज रिपोर्ट आयो, अर्को छ, ठिक छ क्या। त्यहाँ पनि हाम्रो सभापति, हाम्रो पार्टीले के भनेको छ भन्दा कानुनको हिसाबले जानुपर्ने कुरामा म खुला छु। हाम्रो सभापतिले त के छ भन्दा त्यो प्रमाणहरू भेट्यो भने राजनीति छोडिदिन्छुसम्म भने हो भने क्या। तर आज त्यो वाला उहाँले गर्नुभएको त्यो भनौँ न, त्यो चिजबाट त अगाडि बढ्यो नि त कुरा। भनेपछि अब यही मुद्दा एकजना रवि लामिछानेकै मात्र पछाडि यो हो त, यो भनेर मैले फेरि उहाँको बचाउ, हाम्रो पार्टीले त्यसरी गरेको छैन। 84 अर्ब रुपियाँ भएको सहकारीको घोटालाको कुरा कहिले गर्ने? मैले अघि पनि भनेँ क्या, आफू सिसाको घरमा बसेको छ, हामीलाई ढुङ्गा हान्नु पर्दैन भने क्या, हाम्रो त माटोको घर हो, फरक पर्दैन। उहाँहरूको त सिसाको घर छ भने क्या त्यहाँ। अहिले उहाँहरूको काण्ड निस्क्यो हेर्नु त त्यहाँ। अस्ति पनि त्यो प्रतिवेदनकै कुरा गर्दाखेरि पनि पुराना राजनीतिक दलहरूको संलग्नता बढी देखिएको छ त्यहाँ। भनेपछि सहकारीलाई यो कानुन बनाएकोमा भएको जटिलताहरू, कानुनले गर्दा जन्मिया ठगहरू, अब जनतालाई न्याय दिनेतिर फोकस गरौँ न। वसुल उपर गरेर गर्ने कि त्यो न्यायाधिकरणहरू बनाएको छ, ऋण वसुली न्यायाधिकरण, त्यतातिर पनि केन्द्रित हौँ। हाम्रो सभापतिले त के भन्नुहोस्, त्यो कानुनको बिचबाट आएर मैले भोग्नुपर्ने भएको म तयार छु भनेर फेरि एकचोटि भन्छु। उहाँले के होल टाइम राजनीति गर्दाखेरि यही चिजको मात्र जवाब दिने?
होइन, अब यो प्रतिवेदन आइसके पश्चात पनि फेरि पनि केही लुपसोल्सहरू देखिन्छ र भने अब त उहाँ जगजाहेर भइसकेर होइन र, समितिले त होइन उहाँ निर्दोष हो भनेर भनिसकेको अवस्था छ। यद्यपि फेरि केही तफ्काले चाहिँ अझै पनि यो चाहिँ के भन्छ त्यसलाई, काँटा अझै पनि सभापतितिर चाहिँ तेर्सिन सक्छ र फेरि पनि छानबिनको दायरामा आउन सक्नुपर्ने हुन्छ भनेर पनि भनिरहेका छन्। कङ्ग्रेसकै शीर्षस्थ नेताहरूले पनि हिजो संसदमा पनि भन्नुभयो। के देख्नुहुन्छ तपाईँहरूले, वास्तवमा केही लुपसोल्सहरू छ अझै पनि?
अब मैले भने संसदको उच्चतम निकाय छानबिन समितिले गरिसकेका चिज भइसकेको छ, जुनमा उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ, उहाँहरूले माग गर्नुभएको हो भने क्या यसमा केही छ भएदेखि ल ठिक छ, उहाँहरूले यही पोलिटिक्स गर्न खोज्नु भयो भए प्रक्रियामा जानुहोस् नि त। अब अर्को के चाहियो? अब फेरि अर्को छानबिन समिति चाहियो कि उहाँहरूलाई न्यायिक समिति चाहियो कि के चाहियो?
अब न्यायिक समिति,
म केमा अल्झेर बस्या त त्यो भनेर फेरि म फेरि पनि स्पष्ट पार्छु, रासोपाका हामी सबैजना त्यो चिजमा के क्लियर छ भन्दा छानबिनबाट आयो उहाँको संलग्नता देखेन, अब हुने कानुनी उपचारमा जानुहोस् नि त। मैले प्रतिक्रिया प्रतिक्रिया प्रति प्रतिक्रियाको मात्र राजनीति त होइन, धेरै कामहरू बाँकी छन् भने क्या 21औँ शताब्दीलाई भेट्न बाँकी छ हामी।
यो सहकारी केन्द्रित राजनीति मात्र भयो।
अहिले सहकारीको समाधान केन्द्रित राजनीति भए हामी खुसी हुन्थ्यौँ। हाम्रो जलेश्वर बैठकले त हाम्रो डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा त सहकारीका समाधानका उपायसम्म पनि हामीले बुझाइसकेका छौँ मन्त्री परिषदमा। समाधान गर्न खोजे कि त्यो हलो अड्काएर गोरु चुट्न खोजे? म यस्तो फोहोरी राजनीतिबाट बाहिर आउनुहोस्। 21औँ शताब्दी हो, मान्छे पहिला जस्तो दिग्भ्रमित चौतारीमा राखेर घोलेर खुवाएको कुराले पत्याउनेवाला जमाना छैन अब, होइन? सो मेरो उहाँहरूलाई रिक्वेस्ट, तपाईँलाई अझ चित्त बुझिएको छैन भए सरकार तपाईँको यसो लगभग 2/3 छ, गर्नुहोस्, अरू के गर्नुपर्ने छ?
त्यसै सभापतिले यहाँ अहिले मञ्चबाटै के भन्नुभयो भन्दाखेरि चाहिँ प्रमाण कस्ता हुन्छन् र दोष कस्तो हुन्छ, संलग्नता कस्तो हुन्छ, अहिले छ्यापछ्याप्ती बजारमा आएका तथ्य प्रमाणहरूले चाहिँ देखाइरहेको छ। उहाँले इङ्गित गर्नुभयो धनराज गुरुङतर्फ। नेपाली कङ्ग्रेस बाट उपसभापति धनराज गुरुङ जसरी अहिले सहकारीमा मुसिनु भएको छ, यसलाई लिएर अब रासोपाको स्ट्यान्ड कस्तो रहनेछ? यहाँहरूको सभापतिले त अब निर्दोष एक किसिमको एक तहबाट चाहिँ पाइसक्नु भएको छ। अब तपाईँहरूले सहकारीकै मुद्दालाई लिएर संसदमा फेरि पनि, अब त संसद अहिले त स्थगित भइसक्यो, यद्यपि अन्य निकायहरूमा अन्य तहहरूमा चाहिँ तपाईँहरूको आवाज स्ट्यान्ड कस्तो रहनेछ सहकारीको मुद्दा?
एकदम thank you. यस्तो छ सहकारीको मुद्दा होइन क्या, ल म एउटा तपाईँलाई दृष्टान्त भन्छु। रासोपा सुसंस्कृत राजनीति र सुशासन भनेर राजनीतिमा होमिया हो। हामी यो दुष्चक्र तोड्न चाहन्छौँ, किन अस्ति उहाँहरूले नै अब जस्तै सामान्य अहिलेको प्रधानमन्त्रीज्यूलाई त उहाँले औँलै मुखमा लगेर होइन त्यो संसद अवरुद्ध गरे हो नि त। हामीले त्यस्तो केही गऱ्यौँ, नसकेर नगरे होइन, त्यो सुसंस्कृत राजनीति होइन भन्नु खोज्छ, एउटा प्रक्रियामा जाउँ। उहाँलाई यही दुष्चक्र तोड्नको लागि पनि हामी मद्दत गर्छौँ, प्रक्रियामा गएर कानुनले भनेको चिजलाई मान्छौँ। तर उहाँहरू जस्तो त्यो 3 भित्ता उफ्रेर 2.5 महिनासम्म हामी सरकारमा भयो भने त काम गर्ने त वातावरणै नभएको थियो नि त। हामीले त्यस्तो गरेका छैनौँ, नसकेर नगरे होइन क्या, गर्नुहुन्न भनेर नगरे, त्यो सुसंस्कृत होइन, एउटा प्रक्रिया पालना गरेर। म यही दुष्चक्र तोड्नको लागि उहाँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा कानुनी उपचारलाई कुरौँ, प्रक्रियालाई, विधिको शासनलाई मानौँ। अब व्यक्ति हाबी हुने होइन, विधि हाबी हुने जमाना हो अहिले। सो उहाँहरूप्रति हामीले स्ट्यान्ड लिएर अब भोलि नै गएर हामी धनराज गुरुङजीको विरुद्धमा पुरा यसो गर्छु भने पनि होइन क्या, प्रक्रियामा गएर उहाँ दोषी भने उहाँले पनि कारवाही भोग्नु पर्यो, तर त्यसलाई एउटा लयमा लगाउँ, त्यसलाई एउटा विधिमा लगाउँ, थिति बसौँ। त्यो जो पनि हुन्छ कि उहाँहरूले के बुझ्न पर्यो भन्दाखेरि एउटालाई टोक्ने बौला कुकुरले अर्कोलाई पनि टोक्छ भने उहाँहरूलाई पर्यो त, बुझ्नु भएन। सो समग्र हाम्रो अहिले प्रतिस्पर्धा एक अर्काप्रति भन्दा पनि देशमा भएका व्यथिति यो ठगहरूलाई चाहिँ भित्र कोच्ने, जनताको जुन त्यो सहकारीमा अपचलन भएको पैसा फिर्ता दिने हो नि त, त्यहाँ एक ठाउँमा उभियो भनेर म उहाँहरूलाई अपिल गर्न चाहन्छु है।
हस्, धन्यवाद दाइ।
जनताको जनजनमा मन मनमा पुग्नको लागि पार्टीले विधान बनाएको छ, विधि बनाएको छ, केही विचारहरू संशोधन भएका छन्। ती सबै बोकेर सबै साथीहरू, सबै नेताहरू आफ्नो ठाउँमा फर्किनुहुन्छ। जनताका मुद्दाहरू, न्यूनतम आवश्यकताका कुराहरू, शिक्षाका सवालहरू, स्वास्थ्यका सवालहरू, कृषि, रोजगारी, युवाका मुद्दाहरू चाहिँ बृहत रूपमा जति सदनमा यसका छलफल हुन्छन् त्यति नै अब चाहिँ गाउँ समाजमा, घरमा, चिया पसलमा, विद्यालयहरूमा, शिक्षालयहरूमा यसको चाहिँ अब अभियानको रूपमा हामी अगाडि बढाउँछौँ।
जस्तो तपाईँहरूलाई पछिल्लो लगभग 7-8 महिनादेखि सहकारी विवादले अथवा सभापतिमाथि सिर्जित भएको प्रश्नले राम्रै गरी चाहिँ सतायो गाउँ गाउँसम्मै पनि, कार्यकर्ता लेभललाई पनि। के छ हिजोबाट चाहिँ पिलो निकालिदिए जस्तो भएको हो, पिलो निचोरे जस्तो भयो रासोपाका कार्यकर्ताहरूलाई पनि? अब
त्यस्तो पनि होइन, पिलो त अब निचरिँदैछ नि त, होइन? यतिका वर्षसम्म थलथलिएर बसेको पिलो अब धनराजका विषयमा उठेका कुराहरू, होइन, अन्य सहकारी पीडकहरू को को रहेछन् त? 25 जना एकदमै राष्ट्रिय दल, शक्तिशाली दलमा आबद्धता भएका नेताहरूको ती पिलोहरू निचर्न अब जनता चाहिँ जाग्छन् जस्तो लाग्छ। र एउटा बहानाले रवि लामिछानेलाई एउटा घेराबन्दीमा पार्नु, हाम्रो लागि त्यो पीडा थिएन, हाम्रो लागि पीडा थिएन। जनताले खोजेको एउटा चाहिँ मलमपट्टिको एउटा उद्गम बिन्दु थियो र अहिले नागरिकले मजाले दुधको दुध पानीको पानी छुट्याउने अवसर पाए हैन। के रहेछ, को रहेछ त सहकारी ठग को रहेछ, मजाले छर्लङ्ग भएको छ। ठुला दलहरूले कसरी चाहिँ तिनलाई संरक्षण गरिराखेको रहेछ हैन। एउटा दलगत रूपमा संरक्षण हुँदा नेताले एउटा परिवारमा नक्कली डिभोर्ससम्म गर्ने खालका वातावरण अहिले छर्लङ्ग भएको छ नि त हैन।
अब सहकारी डिभोर्स भन्नु थालिसके।
सहकारी डिभोर्स त्यो एउटा मात्रै छैन, त्यसलाई अझै सूक्ष्म रूपमा अनुसन्धान होस्। यो संसदीय समितिले सबैको छानबिन गरोस् तहगत। जसरी रवि लामिछानेमाथि छानबिन भयो, जुन पद्धतिले भयो, जुन प्रक्रियाले भयो, त्यो पद्धति प्रक्रिया चाहिँ सबैमा लागू होस्, हामी चाहिँ त्यो चाहन्छौँ। र सबैभन्दा मूल त सहकारी मुद्दामा जति पनि पीडितहरू छन्, एकदमै निम्नवर्गीय पीडितहरू छन्, असाध्यै बिहान बेलुका के खाउँ भन्ने पीडितहरू छन्, तिनलाई न्याय दिनको लागि चाहिँ हामी अब जुनसुकै सङ्घर्ष गर्न पनि तयार छौँ।
जस्तो जुन हिसाबले रविमाथि ठुला अथवा स्थापित दलहरू समिति बनाउन लागि परे, अब धनराजमाथि त्यो गर्लान् अथवा रासोपाले 21 सीट बोकेर सांसदमा त्यो प्रेसर बनाउन सक्ला कि अब धनराजहरू जस्तालाई खबरदार छोडौला भन्न सक्ला? जुन हिजो कङ्ग्रेसलाई स्थापित गर्यो,
धनराज जस्ताहरूलाई संसदभित्र गरेनन् भने 84 त बल्ल सकियो, 89 त आउँदैछ।
होइन 84 आउँदैछ, 79 सक्यो।
जनताले जनताले 79 सक्यो, 84 आउँदैछ। जनताले धनराज जस्तालाई त्यहीँ छेक्छन्, त्यहीँ रोक्छन् अब। त्यसकारण हामीले हाम्रो कर्तव्य, हाम्रो कर्म हैन, हाम्रो धर्म हामी सडक र सदनमा दुवैमा गर्छौँ। र संसदीय समिति, छानबिन समिति हाम्रा लागि मात्रै हो भने पनि यो एउटा अभ्यास भएको छ, यसको खबरदारीका लागि हामी तत्पर छौँ।
तर तपाईँहरूलाई अथवा तपाईँहरूको नेतृत्वलाई पनि पछिल्लो समय के आलोचना हुन थालेको छ भने तपाईँहरू मास देखिसकेपछि चाहिँ आफ्नो चाहिँ धारणा बनाउने पार्टी अथवा जता अलि बढी भिड दिएको त्यही पक्षको वकालत गर्ने पार्टी भनेर चाहिँ एक किसिमको आलोचना हुन थालेको छ। रासोपाले आफ्नो एकदमै तटस्थ चाहिँ अडान चाहिँ किन राख्न नसकेको कि जता अलि बढी जनमत अथवा भोटर दिएको त्यतै ढल्किने पद्धति हो रासोपाको?
होइन, रासोपा बिस्तारै यो सल्किँदैछ नि त हैन। पहिला सानो झिल्का थियो, एउटा रवि लामिछाने मात्रै चिन्थे जनताले, अब अहिले धेरै रवि लामिछाने बनिसकेको अवस्था छ। त्यसकारण यो आगो सल्किँदैछ क्या। आगो सल्किँदै गर्दाखेरि त भिड त अभियसली बढ्छ हैन। त्यो भिड बढ्नु भनेको जनताका राष्ट्रिय मुद्दाहरू, जनताका न्यूनतम आवश्यकताहरूलाई रासोपाले उजागर गर्दैछ भनेर आम नागरिकले बुझ्नु भएको छ र हामी यसरी नै अगाडि बढ्छौँ। भिड त योभन्दा धेरै गुणा बढाउनु छ। बल्ल 12 लाखको एउटा जनमत हामीले पाएको हो हैन, हाराहारी भने अब त त्योभन्दा धेरै गुणा बढाउनु छ नि त।
हाराहारी 12 लाख हो।
दुई तिहाईको सपना त हामीले देखिसकेका छौँ भने
जस्तो अहिलेको जस्तो तपाईँहरूका नेताहरू विभिन्न विवादमा मुछिँदै गर्दा त्यो तपाईँहरूले देखेको मिसन 84को सपना यही गतिमा क्या, अहिलेकै गतिमा अथवा हिजोको गतिमा, हिजोसम्म देखाएको गतिमा सम्भव देख्नुहुन्छ?
यतिले मात्रै त सम्भव हुँदैन हैन। अहिले त 21 जना सांसद, हाम्रो 130 जना उम्मेदवार हो नि त। अब 165 नै क्षेत्रमा होनहार रवि लामिछानेहरू निस्किएपछि सम्भव नहोला र? निश्चित रूपमा सम्भव हुन्छ।
तर ऊर्जा कसरी दिनुहुन्छ कार्यकर्ता? कार्यकर्ता अलि सेल आए जस्तो छन् क्या रासोपाका पछिल्लो समय, ऊर्जाशील कसरी गर्नुहुन्छ?
सायद यो ऐतिहासिक बेला पार्टीको श्रद्धेय सभापतिले बोलिसक्नु भएको छ हैन। हरेकको मन मनमा, जन जनमा अब यो उत्साहको एउटा चाहिँ बादल मडारिएर हैन क्षेत्रमा उहाँहरू लाग्नुहुन्छ, यो निरन्तर जान्छ।
हस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।